नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि अनुरोध गर्नुभएको थियो। विद्यार्थी मित्रहरू, मैले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित केही भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब विद्यार्थी मित्रहरू, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। You are given the following information. तपाईहरुलाई केही इन्फर्मेसन दिएको छ र पासबुकले देखाउने ब्यालेन्स पनि यहाँ दिएको छ र तपाईले अदर इन्फर्मेसनहरूलाई चाहिँ पासबुकसँग एडजस्ट गरेर, पासबुकसँग एड अथवा लेस गरेर तपाईले क्यासबुकले देखाउने ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् त, पासबुकले देखाउने ब्यालेन्स कति दिएको छ? Passbook showed a credit balance of rupees 80,000। पासबुकले चाहिँ क्रेडिट ब्यालेन्स 80,000 देखाएको छ। अब पासबुकको क्रेडिट साइड भनेको त रिसिट साइड हो, प्लस साइड हो। यसको मतलब हामीसँग ब्याङ्कमा चाहिँ कति ब्यालेन्स छ? 80,000 छ। अब विद्यार्थी मित्रहरू, तपाईहरुले यसलाई सुरुमा यहाँ लेख्नुपर्ने हुन्छ है। ल यहाँ लेखौँ, bank balance as per passbook. यदि तपाईहरुलाई यहाँ क्रेडिट ब्यालेन्सको साटोमा डेबिट ब्यालेन्स दियो भने तपाईले यहाँ के लेख्नु होला भन्दाखेरि bank overdraft as per passbook लेख्नु होला र अमाउन्ट कोलममा माइनसमा ब्राकेटमा लेख्नु होला। तर यो चाहिँ हामीले ब्राकेट बाहिर लेख्नुपर्ने हुन्छ, किनकि हामीसँग ब्याङ्कमा 80,000 ब्यालेन्स छ भनिएको छ। अब विद्यार्थी मित्रहरू, तपाईले केही इन्फर्मेसनहरूलाई यहाँ एड गर्नुपर्ने हुन्छ, केहीलाई लेस। अब त्यहाँ जतिवटा ट्रान्जेक्सन छ त्यतिवटा लाइन छोडेर तपाईले लेस गर्नुहोला, किनकि हामीलाई थाहा छैन कुनलाई लेस गर्ने कुनलाई एड गर्ने। यसको लागि तपाईले वर्किङ नोट गर्नुपर्ने हुन्छ है। अब वर्किङ नोटको लागि तपाईले यहाँ क्यास बुक लेख्नुहोला र यहाँ पासबुक लेख्नुहोला है त। अब विद्यार्थी मित्रहरू, यहाँ बीमा के लेखेको छ पढौँ त। Cheques of rupees 20,000 and 10,000 were drawn. भनेपछि हामीले दुईवटा चेक बनायौँ, एउटा 20,000 को एउटा 10,000 को, टोटल 30,000 को चेक बनायौँ। अब यो 30,000 को चेक हामीले कसैलाई पेमेन्ट गर्नको लागि बनाएका हौँ, कसैलाई हामीले पेमेन्ट गर्यौँ होइन। अब क्यास बुकमा त हामीले 30,000 के गर्छौँ, पेमेन्ट साइडमा लेख्छौँ, माइनस गर्छौँ। तर but only rupees 10,000 was presented for payment. तर ब्याङ्कमा 10,000 को चेक मात्रै प्रेजेन्ट भएको छ, ब्याङ्कले 10,000 मात्रै पेमेन्ट गर्ने भयो, अर्थात् पासबुकमा माइनस 10,000 मात्रै हुने भयो। विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईँले के गर्नु होला भन्दाखेरि 30,000 भन्दा बढी कुनै एउटा अमाउन्ट तपाईँले दुवै साइडमा लेख्नु होला है। ल मानौ क्यासबुक र पासबुकको ब्यालेन्स 40-40 हजार छ। अब क्यासबुकमा चाहिँ 30,000 घट्ने भयो, 30,000 को चेक बनाएपछि 30,000 घट्ने भयो, तर पासबुकमा कति घट्ने भयो? 10,000 मात्रै घट्ने भयो। अब हेर्नुहोस् त, क्यासबुकको ब्यालेन्स कति हुने भयो? क्यासबुकको ब्यालेन्स भनेको यहाँ 10,000 हुने भयो, अनि पासबुकको ब्यालेन्स कति हुने भयो? 30,000 हुने भयो, 30,000 हुने भयो। अब यहाँ डिफ्रेन्स आयो, कतिले डिफ्रेन्स आयो? 20,000ले डिफ्रेन्स आयो। पासबुक चाहिँ क्यासबुकभन्दा 20,000ले बढी छ। अब विद्यार्थी मित्रहरू, हामीलाई यहाँ पासबुकको ब्यालेन्स दिएको छ, तपाईँले अब पासबुकमा हेर्नु पर्यो। अब पासबुकलाई क्यासबुककै ब्यालेन्ससँग इक्वल बनाउनको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि माइनस गर्नु पर्यो, लेस गर्नु पर्यो है। 20,000ले लेस गर्नुभयो भने अब के हुने भयो? बराबर हुने भयो। भनेपछि अब तपाईँले 20,000 20,000लाई लेसमा लेख्नु पर्यो। ल अब तपाईँले यहाँ लेख्नु होला cheques were drawn but not presented for payment. अब तपाईँले यहाँ 20,000 लेख्नु होला है, 20,000, ल 20,000 लेख्नु होला। अब तपाईँले यहाँ ब्राकेटमा पनि देखाउन सक्नुहुन्छ, नलेख्दा नि खासै केही फरक पर्दैन। 30,000 माइनस 10,000। ल यो फर्स्टको सकियो। अब विद्यार्थी मित्रहरू, सी नम्बरमा के लेखेको छ पढौँ त। Credit side of cash book has been undercast by rupees 5,000। भनेपछि क्रेडिट साइडमा चाहिँ 5,000ले कम रेकर्ड गरिएको छ भनिएको छ। अब तपाईँले बुझ्नुपर्ने हुन्छ है, क्यास बुकको क्रेडिट साइड भनेको प्लस साइड हो कि माइनस साइड हो है। क्यास बुकको चाहिँ यो क्रेडिट साइड हो, यो डेबिट साइड हो है। डेबिट साइड भनेको प्लस साइड हो, क्रेडिट साइड भनेको माइनस साइड हो। भनेको मतलब क्यास बुकमा त 5,000 चाहिँ माइनस गरिएको छैन भने हो। 5,000 माइनस नगरेपछि अब यो क्यास बुकले देखाउने जो ब्यालेन्स हुन्छ त्यो के हुन्छ? बढ्छ हैन। माइनस नगरेपछि त बढ्ने भयो हैन। पासबुकको चाहिँ कम हुन्छ।
पासबुकको ब्यालेन्स के हुन्छ? कम हुन्छ। अब हामीले पासबुकमा हेर्नु पर्यो, पासबुकको ब्यालेन्स कम छ। अब पासबुकमा हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो। भनेपछि यो इन्फर्मेसनलाई तपाईँले पासबुकमा के गर्नु पर्यो? एड गर्नु पर्यो है। ल, अब यसलाई एडमा लेखौँ, credit side of cash book has been undercast। Amount लेखौँ यहाँ 5000। अब विद्यार्थी मित्रहरू, डी नम्बरमा के लेखेको छ पढौँ त। A customer has directly deposited into bank of rupees 15,000 but not recorded in cash book। भनेपछि कस्टमरले चाहिँ हाम्रो ब्याङ्क खातामा 15,000 डिपोजिट गर्दैछ, अर्थात् हाम्रो पासबुकमा अब ब्यालेन्स बढ्ने भयो, पासबुकमा प्लस हुने भयो, तर क्यास बुकमा यसलाई हामीले रेकर्ड गरेका छैनौँ। अब विद्यार्थी मित्रहरू, अब तपाईँले 15,000 भन्दा बढी कुनै एउटा अमाउन्ट तपाईँले यहाँ एज्युम गर्नु होला, दुवैमा ब्यालेन्स इक्वल छ भनेर। मानौँ 20,000 छ, ल दुवैको ब्यालेन्स 20,000 छ होइन। अब कस्टमरले हाम्रो ब्याङ्कमा डिपोजिट गरेपछि त पासबुकमा के हुने भयो? प्लस हुने भयो, 15,000 प्लस हुने भयो। अब हेर्नुहोस् त, पासबुकले देखाउने ब्यालेन्स त बढी आयो होइन। क्यासबुकले 20,000 देखाएको छ, पासबुकले 35,000 देखाएको छ। अब विद्यार्थी मित्रहरू, हामीले क्यासबुकसँग इक्वल गर्नुको लागि पासबुकमा के गर्नु पर्यो? माइनस गर्नु पर्यो। कतिले? 15,000ले। अब यो 15,000लाई तपाईँले के गर्नु पर्यो? लेस गर्नु पर्यो। ल, अब यहाँ लेसमा लेखौँ, a customer has directly deposited into bank but not recorded in cash book। ल, अमाउन्ट लेखौँ कति हो? 15,000 हो। ल, यहाँ 15,000 लेखौँ। अब हेर्नुहोस् त, ईमा के लेखेको छ? A cheque of rupees 20,000 sent to bank for deposit but was dishonour by bank। भनेपछि हामीले ब्याङ्कमा डिपोजिट गर्नुको लागि पैसा पठायौँ। अब डिपोजिट गर्नुको लागि पैसा पठाउँदाखेरि त हामीले क्यास बुकमा जोड्छौँ, तर ब्याङ्कले यसलाई रिजेक्ट गरिदिएको छ, ब्याङ्कले यसलाई अस्वीकार गरेको छ, ब्याङ्कमा डिपोजिट भएको छैन। भनेपछि अब डिफ्रेन्स आयो। अब यसलाई पनि त्यसरी वर्किङ नोट गरौँ, प्लस गर्ने कि माइनस गर्ने भनेर हामीले यहाँ पत्ता लगाउँ त। ल, यहाँ क्यास बुक लेखौँ, यतापट्टि पासबुक, दुवैको ब्यालेन्स चाहिँ मानौँ 25,000 छ है, 25,000 छ दुवैको ब्यालेन्स मानौँ, ल 25,000 छ। अब विद्यार्थी मित्रहरू, हामीले अब ब्याङ्कमा चाहिँ डिपोजिट गर्नुलाई पठाएपछि त हामीले क्यास बुकमा जोड्छौँ होइन, 20,000ले जोड्छौँ, तर पासबुकमा त्यो डिपोजिट भएको छैन। अब ब्यालेन्स डिफरेन्स आउने भयो, यहाँ 45,000 देखिने भयो, यहाँ 25,000 देखिने भयो। अब पासबुकलाई हेर्नु पऱ्यो, किनकि हामीलाई पासबुककै ब्यालेन्स दिएको छ। अब क्यासबुकसँग बराबर गर्नुको लागि पासबुकमा हामीले के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो 20,000ले, अनि बराबर हुने भयो होइन। अब 20,000लाई तपाईँले यहाँ पासबुकमा जोडेर देखाउनु पऱ्यो। ल, यहाँ लेखौँ, a cheque sent to bank for deposit but was dishonour by bank। Amount लेखौँ यहाँ 20,000। ल, अब विद्यार्थी मित्रहरू, अन्तिम ट्रान्जेक्सन हेरौँ त, यहाँ के लेखेको छ? Telephone bill of rupees 2,000 paid by bank but not recorded in cash book। ब्याङ्कले 2,000 चाहिँ टेलिफोन बिल पेड गरिदिएको छ। अब पासबुकमा माइनस गर्छ ब्याङ्कले, तर क्यास बुकमा रेकर्ड गरिएको छैन होइन। अब यसलाई प्लस गर्नुपर्ने हुन्छ, तैपनि म तपाईँलाई यहाँ वर्किङ नोट गरेर देखाइदिन्छु है त। ल, अब पहिला तपाईँले चाहिँ दुवैको ब्यालेन्स इक्वल छ भनेर एज्युम गर्नु होला। मानौ 3,000 छ है, यहाँ नि 3,000 छ, पासबुकमा पनि 3,000 छ। अब ब्याङ्कले टेलिफोनको बिल तिर्दैपछि त पासबुकमा माइनस हुने भयो 2,000ले, तर क्यासबुकमा त्यसलाई रेकर्ड गरिएको छैन। अब ब्यालेन्स डिफरेन्स हुने भयो। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, पासबुकमा 1,000 छ ब्यालेन्स, क्यासबुकमा 3,000 छ। अब पासबुककै हामीलाई ब्यालेन्स दिएको छ, क्यासबुकसँग बराबर गर्नुको लागि हामीले के गर्नु पर्यो? 2,000 एड गर्नु पर्यो। भनेपछि अब यो 2,000 के गर्नु पर्यो? यहाँ जोड्नु पर्यो, एडमा राख्नु पर्यो। ल, यहाँ लेखौँ, telephone bill paid by bank but not recorded in cash book। ल, अमाउन्ट यहाँ लेखौँ कति? 2,000। ल विद्यार्थी मित्रहरू, अब तपाईँले के गर्नु होला भन्दाखेरि यो एडको तिनवटा अमाउन्टलाई जोडेर बाहिर राख्नु होला। ल, यहाँ कति हुन्छ ब्यालेन्स? ल, यो तिनवटालाई जोडेपछि कति हुन्छ? यहाँ 27,000 हुने भयो होइन। अब विद्यार्थी मित्रहरू, तपाईँले 80,000 र 27,000लाई जोडेर तल राख्नु होला, कति हुने भयो? 1,07,000 हुन्छ है। ल, अब तपाईँले यो तलको लेसको यो दुईटालाई जोडेर बाहिर राख्नुहोस्, कति हुन्छ? 35,000। अब यो 1,07,000बाट 35,000 घटाउनुहोस्, कति हुन्छ ब्यालेन्स? 72,000 हुन्छ। र यो 72,000 भनेको क्यास बुकले देखाएको ब्यालेन्स हो। अब यहाँ लेख्नुहोस् bank balance as per cash book। ल, यो सकियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।